दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज असार 18 गते, आज बुधबार श्रीकृष्णको पूजा गर्नुहोस्, दिन शुभ रहनेछ। यसबारेमा जानकारी दिनेछौँ र आजको मौसमबारे कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, मौसम विभागको आग्रह अनुसार आज कुन कुन ठाउँमा भारी वर्षा र सतर्कता अपनाउनु पर्नेछ यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। नेतृत्वप्रति आक्रोश भए पनि व्यवस्थाप्रतिको समर्थन घटेको छैन, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको भनाई। मनसुनको जोखिम बेसी सहर चामे सडकमा राति गाडी चलाउन नपाइने यसबारेमा पनि जानकारी आजको समाचारमा। नेकपा एमालेको विधान महाधिवेशन असार मसन्ताभित्र प्रतिवेदन पठाउन महासचिव शङ्कर पोखरेलको निर्देशन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउने अभियान कहाँसम्म पुग्यो, रासपाको असुली धन्दा भन्दै रासपाको हुन थाल्यो जनमानसबाट आलोचना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बजेट ल्याउन नसक्दा अझैसम्म विवाद। सुनको भाउ नेपालमा किन घट्दैछ यसबारेमा पनि जानकारी। प्रति तोला कतिमा हुँदैछ कारोबार। उपनिर्वाचन अपडेट। रूपन्देही क्षेत्रमा 3बाट इतिहास रच्ने सागर ढकालको भनाई, भन्छन् 62,000 मत पार गर्नुपर्छ। कि सागर ढकाल रूपन्देही 3बाट उपनिर्वाचन लड्न लागेका हुन्? खाडी मुलुकमा कार्यरत नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्न जाँदै कुलमान घिसिङ, के छ त अवस्था? कुलिङ पिरियडमा राष्ट्रिय सभाको साथ खोजेको सहयोग। सभापति रामहरि खतिवडा। मितिरी सहकारीको रकम हुन्डीबाट पुग्यो कम्बोडिया, नेक्सस खोज्दै सीआईबी, यसबारेमा पनि जानकारी आजको समाचारमा। सिराहामा शङ्कास्पद मृत्यु प्रकरण, श्रीमती र एक युवक प्रहरीको नियन्त्रणमा। र सँगै निजामती विधेयकमा बदमासी गर्नेलाई कारवाही गर्नेतर्फ लागेका छौँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेमा अहिले केपी ओली बा र विद्या भण्डारी भनेर दौडिने बेला भएको छैन, उपसभापति गुरुङको दावी, यसबारेमा पनि जानकारी। रवि लामिछाने कहिले छुट्छन् यसमा अपडेट। डिपी अर्यालबारे पक्राउ पूर्जी जारी भएको हो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट केही महिना अघि हटाइएका कुलमान घिसिङले खाडी मुलुकहरूको भ्रमण गरेर त्यहाँ कार्यरत नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्न प्रयास गर्ने भएका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूको जीवन सङ्घर्ष र सपना बुझ्ने तथा आफ्ना अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप आफू भ्रमणमा निस्किएको जानकारी गराएका छन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु। उनले फेसबुकमा लेखेका छन्, मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8 जुलाईसम्म, ओमनमा जुलाई 9 देखि 10 र कतार जुलाई 11 देखि 13 सम्म तपाईहरूसँग भेटघाट गर्दैछु। उनले नेपालीहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न नसकिने उल्लेख गर्दै भनेका छन्, म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरू सामु आउँदैछु। उनले भ्रमणबारे अरू थप विषय भने खुलाएका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताएका छन्। यङ कम्युनिस्ट लिग नेपाल वाइसेलको केन्द्रीय पदाधिकारी बैठकलाई हिजो पेरिस डाँडामा सम्बोधन गर्दै उनले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता औलाएका छन्। परिवर्तनका उपलब्धिहरू उल्टाउने षड्यन्त्र हुँदै आएको छ। आज तपाईहरूले सङ्घीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारवाही गराउनेतर्फ हामी अग्रसर रहेका छौँ। अध्यक्ष प्रचण्डले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा औलाएका छन्। यथास्थिति र प्रतिगमन उल्टाउने प्रयास भइरहेको अवस्थामा हामीले पार्टीको अभियान रोकेर प्रतिवाद गर्यौं। अहिले पनि त्यो प्रवृत्ति जारी नै छ। सो अवसरमा अध्यक्ष प्रचण्डले वाइसिएल नेपाललाई पार्टीको विचार, लाइन र विधानप्रति पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्न आग्रह समेत गरेका छन्। वाइसिएल नेपाल पार्टीको उत्तराधिकारी संगठन हो, प्रतिक्रियावादी षड्यन्त्रलाई चिर्ने शक्ति हो। पार्टीको आठौं महाधिवेशनले पारित गरेको विधान, विचार र लाइनलाई जनता समक्ष लैजान आवश्यक छ। उनले वाइसिएलसँग जनताका समस्या समाधान गर्ने सङ्घर्षमा सँगै अग्रपंक्तिमा रहनुपर्ने अपेक्षा व्यक्त गरेका छन्। युवा आन्दोलनको इतिहास जनताको समस्या समाधान गर्दै अगाडि बढेको हो। पार्टीभित्र र बाहिर अहिले जटिल परिस्थिति छ, जुन जनयुद्धका समयमा पनि भोगिएको थियो। अध्यक्ष प्रचण्डले वर्तमान अवस्थामा वर्ग सङ्घर्ष थप पेचिलो बन्दै गएको उल्लेख गर्दै विचार र नेतृत्वको रक्षा गर्दै एकताबद्ध रूपमा क्रान्तिकारी धारलाई बलियो बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। महाधिवेशनले सर्वसम्मत निर्वाचित गरेको नेतृत्व र विचारको रक्षा तथा संस्थागत गर्नु अहिलेको आवश्यक रहेको औलाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवार दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 उपचुनाव लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थन लिएर उम्मेदवार दिने उनको ताक रहेको छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनी देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउवाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकालले भने 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित रहेको थियो। अहिले भने उनी रूपन्देही क्षेत्र नम्बर 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासोपाको समर्थन लिएर उम्मेद्वार दिने र त्यो सफल नभए स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरूले बताउने गरेका छन्। हिजो साँझ उनले एक फेसबुकमा स्ट्याटस लेखेको पनि देखिएको छ। रूपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ शीर्षकमा उनले लेखेको स्ट्याटस यस्तो छ। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रूपन्देही क्षेत्र नम्बर 3मा करिब 90,000 मत, त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ, नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी एउटै हुन्, यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही क्षेत्र नम्बर 3 को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरो प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने पनि हो, सफा चट्ट। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भने गरेको देखिएको छ। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकहरूलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। बुझे अनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेद्वारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो, तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म भने देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3मा लडाउने सम्भावना शून्य रहेको बताएको छ। स्रोत भन्छ उहाँ आफैले त्यस्तो बकवास प्रचार गर्दै हिँड्नु भएको छ, तर रासोपाले उहाँलाई उठाउने विषयमा कुनै पनि छलफल गरेको छैन। उडन्ते गफ हानेर हिँड्ने ढकाललाई पार्टीले टिकट दिने मूर्खता पार्टीले नगर्ने एक पदाधिकारीले बताएका छन्। उहाँ कुनै राजनीतिक व्यक्ति नै होइन, उडन्ते गफ गरेर ठुला दललाई गाली गरेर चर्चामा आउनु भएको मात्र हो। जहाँ चुनाव भयो त्यहाँ लड्न जान्छु भन्ने अवसरवादी चरित्रलाई रासोपाले प्रश्रय दिनु हुँदैन र दिँदैन पनि। पार्टीले चुनावमा उम्मेद्वारको खोजी भने गरिरहेको छ। अघिल्लो चुनावमा यस क्षेत्रमा रासोपाले समानुपातिकतर्फ दोस्रो सर्वाधिक मत ल्याएको थियो। त्यसैले यो पालि चुनाव जित्ने गरी होमिने पार्टीले तयारी गरेको छ। सभापति रवि लामिछाने स्वयंले पार्टी पंक्तिलाई यो चुनाव जितेरै देखाउनु पर्ने सन्देश पठाइसकेका छन्। यति बेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनीतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने विश्वास समेत गरिएको छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी पार्टीले गरिराखेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठुलै सरप्राइज हुन सक्छ, जसले गर्दा रविलाई केही भरोसा मिल्न सक्छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्रीले एलिना र समीक्षालाई न्याय दिन्छु भन्ने कुरालाई लिएर टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै शाहीले आफ्नै जिल्लाकी निर्मला पन्तलाई न्याय दिन नसकेको पनि आरोप लगाएका छन्। उनले लेखेका छन्, एलिना र समीक्षालाई न्याय दिलाउँछु भनेका छन्। गृहमन्त्री ज्यूले आफ्नै जिल्लाकी निर्मला पन्तको बलात्कारपछि हत्याको शिकार हुँदा त न्याय नदिएकाले गायिका बहिनीहरूलाई कसरी न्याय दिन्छन्? सामाजिक सञ्जालमा दुर्व्यवहार भइरहेका गायिका एलिना चौहान र समीक्षा अधिकारीले मंगलबार नै गृहमन्त्री रमेश लेखकसँग भेट गरेका थिए। उनीहरूले आफूहरूले दुर्व्यवहार भोगिरहेको विषयमा आवश्यक सहयोग प्रदान गर्न गृहमन्त्रीलाई विशेष धन्यवाद समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल शिक्षक महासंघले 23 असारसम्म विद्यालय शिक्षा ऐन कुर्ने भएको छ। गत 17 वैशाखमा 15 असारभित्र ऐन ल्याउने सहमति भएको थियो, तर सहमति अनुसार ऐन जारी नभएपछि शिक्षक महासंघ 23 असारसम्म कुर्ने भएको छ। सहमतिको समय सकिएको छ, तर 23 असारसम्म पर्खिन्छौँ। अब संसद बैठक पनि 23 असारलाई बोलाइएकाले त्यो दिनसम्म कुर्छौँ, शिक्षक महासंघकी सह अध्यक्ष नानु माया पराजुलले भनिन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सोमबार विधेयक पास गर्ने तयारी थियो, तर शिक्षकका मागका विषयमा भने विवाद भएपछि पास हुन सकेन। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले शिक्षक महासंघसँग वार्ता गर्नुपर्ने भएकाले विधेयक पास नगरी स्थगित गर्न समय मागेको बताएका थिए। शिक्षा मन्त्री रघुजी पन्तले पनि शिक्षक महासंघसँग वार्ता गर्न समय मागेका थिए। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धा गर्ने विधेयक पास गर्ने तयारी रहेको थियो, तर महासंघले 75-25% हुनुपर्ने दबाब दिएपछि विधेयक पास हुन नसकेको बताइएको छ। शिक्षक महासंघ 75-25%बाट ब्याक हुन नसक्ने अडानमा रहेको छ। शिक्षा मन्त्रालयमा पनि 75-25%मा सहमति भएको थियो, तर शिक्षा मन्त्रीले तोडमोड गरेको आरोप लागेको छ। हाम्रो अडान यथावत छ, पराजुलले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा विचलन आएका कारण नेतृत्वप्रति जनआक्रोश र निराश भए पनि वर्तमान व्यवस्थाप्रतिको समर्थन नघटेको बताएका छन्। पार्टीको धनुषा जिल्ला कमिटिको सातौं अधिवेशन उद्घाटन समारोहमा हिजो उनले जनआक्रोश र निराश चिर्न सेवा प्रवाहमा जोड दिनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले राजनीतिमा प्रक्रियावादी एवं पुँजीवादी चिन्तनका कारणले सिङ्गो कम्युनिस्ट पार्टी नै बदनाम हुन थालेको भन्दै सचेत हुनुपर्ने धारणा राखेका छन्। उनले प्रधानमन्त्री जग्गा प्रकरणबारे आफू नबिराउनु नडराउनु भन्ने पक्षमा रहेको समेत दावी गरेका छन्। पछिल्लो समयमा पार्टीभित्रकै नेताहरूले उनको विरोध गरिरहेका छन्। रामकुमारी झाँक्रीले त उनलाई सिनोको संज्ञा दिँदै अब सिनो बोकेर हिँड्न नसक्ने भन्दै र नेतृत्व नयाँ चुन्नुपर्ने भन्दै यतिखेर आक्रोश पोखिरहेका बेला माधव कुमार नेपाल भने यस विषयमा बोलेका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुलुकको राजनीतिक अवस्था सङ्कटतर्फ हेलिन थालेको छ। प्रजातन्त्रका लागि ठूलो योगदान पुर्याएका दल र नेताहरूमाथि लागेका आरोप, सर्वसत्तावादी सोच र जनताको मनोभावना सम्बोधनमा चुक्दा राजनीतिक प्रणालीमाथिका प्रश्नहरू थप पेचिला बनिरहेका छन्। संविधान र कानुनका छिद्रहरू अत्याधिक रहेको भनी कानुन बनाउने क्षेत्रमै बसेकाहरूले टिप्पणी गरिरहेका सुनिन्छन्। यसले नेताहरूको गैरजिम्मेवारपन र आचरण शुद्धिकरणको आवश्यकता देखाइरहेको छ। दलहरूले राज्य सत्ता हाँकिरहेका छन्, तर नागरिकमा पर्याप्त सन्तुष्टि दिन नसकिरहेका छैनन्। यस परिस्थितिमा पनि दलहरू आन्तरिक लडाईँमा व्यस्त रहेका छन्। विषम अवस्थामा पनि लफडा मच्चाइरहने अहिलेको राजनीतिक प्रवृत्तिले सही बाटो समात्ला त नेपालको प्रजातान्त्रिक आन्दोलन पीडा, बलिदानी र सङ्घर्षपूर्ण यात्रा गर्दै यहाँसम्म आइपुगेको हो। राणा पञ्चायत राजा हुँदै लोकतान्त्रिक आन्दोलनको क्रममा नेताहरूले ज्यानकै माया मारेर दुःख सङ्घर्ष गरे। जेल जीवनदेखि मृत्युवरणसम्म गर्न पुगेका नेताहरूको त्यो त्याग सामान्य पक्कै पनि छैन। अहिलेको पुस्तालाई यो किसिमको स्वतन्त्रता दिलाउनका लागि अघिल्लो पुस्ताले गरेको सङ्घर्ष अतुलनीय भए पनि राजनीतिक प्रणाली ठिक ढङ्गले अगाडि बढ्न नसक्दा असन्तुष्टलाई भरिएका प्रश्नहरू बढ्दो क्रममा देखिएका छन्। विभिन्न पार्टी शीर्ष नेता र राजनीतिमा लागेका अनुहार नै कुनै न कुनै आरोपले डामिँदा दलीय राजनीतिको अस्तित्व सङ्कटतर्फ हेलिएको छ। पपुलिजमको खतरादेखि विचार शून्यताको खतरा पनि उत्तिकै छ। तर नेताहरूले अहिले पनि गम्भीर आत्मसमीक्षा गर्ने र मुलुकका लागि काम गर्ने हिम्मत गर्न सकेको देखिन्न। अहिले नेपालमा राजनीतिक दलको राजनीतिक यस्तै समस्याबाट गुजिरहँदा कुनै दलभित्र समस्याका चाङ कस्ता छन्, कुन नेतामाथि कस्ता आरोपहरू छरपष्ट छन्, पहिले यो बारे चर्चा गरौँ। मधेसमा पृथकतावादको नारा घन्काएर शक्ति आर्जन गरेका जनमत पार्टीका अध्यक्ष डासीके राउतमाथि पार्टी कार्यालयको घर हडप्न खोजेको गम्भीर आरोप लाग्यो। राउतको पारिवारिक कलह पनि सार्वजनिक खपतको विषय बन्न पुग्यो भने सांसदलाई कारवाही गर्ने भन्दै गरेको पत्रचारले पनि सीके राउतले सांसद बनाउनका लागि चलखेल गरेको आरोप लागिरह्यो। जुन कुराले जनमतले प्राप्त गरेको मत राजनीतिक उद्देश्यप्रति प्रश्न र इमान्दारिताको सवाल पेचिलो बन्न पुगेको छ। त्यसैगरी टिकापुर घटनापछि दिल्ली बजार कारागारमा रहेकै बेला रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको परिकल्पना गरे पनि गरेर स्थापना गरे। आफै अध्यक्ष बन्न कानुनले नदिएपछि उनले पत्नी रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाए। तर उनीहरूको विवाद छत्ताछुल्ल मात्रै भएन, देखिने गरिने तनाव सिर्जना भयो। पति पत्नीको अन्तर्कलहका कारण नागरिक उन्मुक्ति पार्टी विवादमा देखिन्छ। जनमतसँग पार्टी एकता गर्ने भनेकै दिन रेशम चौधरीलाई पक्राउ गरियो। यो पक्राउ उनकी पत्नीको चलखेलमा भएको हो भनी पार्टीका सांसदहरूले नै आरोप लगाए। अध्यक्ष रञ्जिताले यसको खण्डन त गरिन्, तर धेरै नेताहरूले अहिले पनि त्यो घटनामा रञ्जिताको हात छ भनी टिप्पणी गर्न छाडेका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। भ्रष्टाचारको आरोपमा मुद्दा नै दर्ता भएपछि माधवले पदत्याग गर्नुपर्नेमा अहिलेसम्म उनले पद त्याग गरिरहेका छैनन्। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले त सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको माग गरिन्। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद पनि उस्तै छ। नेताहरूमाथि विभिन्न आरोप लाग्नेदेखि सहकारी ठगीसम्म मुछिने क्रम रोकिएको छैन। सांसदहरूले अनियन्त्रित रूपमा संविधानका धारा पढ्नेदेखि संसदीय अभ्यासमा समेत पोख्त नहुनेले प्रश्न उठिरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पार्टी ठूलो सङ्कटमा परेको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। त्यति मात्र नभई लामिछानेमाथि अनेक आरोप लाग्ने गरेका छन् भने राजसभाका कार्यवाहक सभापति डिपी अर्यालमाथि समेत भिजिट भिसा ठगीको आरोप लागिरहेको छ। त्यस्तै नेकपा माओवादी हित केन्द्रभित्र पनि अनेक आरोप प्रत्यारोप तनाव सिर्जना गरिदिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै आफ्नो स्पिरिट नबुझेको भन्दै नेताहरूमाथि पदीय लोप पालेको आरोप लगाउनेमा सरी देखिन्छन्। बाइट पुष्पलाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र माओवादीभित्र सुन तस्करीको आरोपदेखि विभिन्न आरोप तीव्र बनिरहेका छन्। त्यस्तै नेकपा एमाले भित्रको राजनीति पनि सङ्लो बन्न सकेको देखिन्न। एमालेका नेताहरू यौन दुराचारदेखि भ्रष्टाचार आरोपमा मुछिरहेका छन्। यस्ता प्रकरणले प्रश्न र शङ्का उब्जाउने गरेको छ। साथै काङ्ग्रेसमाथि विशेष गरी अदालतमा सेटिङ मिलाउने कार्य गर्छ भन्ने आरोप छ। जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर पोलेको आरोप लागेका आफ्ताब आलम हुन् वा नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटी बुझाएर शान्त राजनीतिमा होमिएका गृहमन्त्री बालकृष्ण खाँड नै किन नहुन्, यी विषय आलोचनामा आएका छन्। काङ्ग्रेसको हातमा अदालतको सेटिङ मिलाउने भएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डोल प्रसाद डिपी अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करी विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता भएको छ। उजुरी सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाउँदै आएका युवराज पौडेल सफलले गरेका हुन्। सफलले प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद अर्यालले आफू सुमिरे टुर एन्ड ट्राभल्स प्रणालीको सञ्चालक रहेको र वर्षौंदेखि जापानमा भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको स्वीकार्य लगत्तै कार्यवाहक सभापति अर्याल विरुद्ध उजुरी दर्ता भएको छ। कार्यवाहक सभापति अर्यालले सदनमा जवाब दिँदै बोलेका तथ्यलाई आधार बनाएर सफलले उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकता विषयमा गहिरो छानबिन आवश्यक रहेको तर्क गरेका छन्। उनले दर्ता गराएको निवेदन मार्फत भनेका छन्, भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन विमानस्थल हुँदै नागरिक विदेश पठाइएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीले कागजात पुरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त उजुरीमा सांसद डिपी अर्याल सहित कम्पनीका अन्य सञ्चालकलाई कानुनी दायरामा ल्याई दोषी ठहरिए हदसम्मको कारवाही गर्न माग गरिएको छ। प्रधानमन्त्री कार्यालयले भने हालसम्म यस विषयमा कुनै धारणा सार्वजनिक गरेको अवस्था छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका पहिलो र दोस्रो ठूला दल क्रमशः नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्षको असार 17 गते अर्थात् आजकै दिन सरकार गठन गर्ने समझदारी बनेको थियो। सङ्घीय संसदीय अभ्यासमा पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाउन नहुने मान्यतालाई चुनौती दिँदै सरकार गठनको निर्णयमा पुगेका काङ्ग्रेस एमाले त्यसलाई संविधान संशोधनको ठूलो मुद्दाले विषयान्तर गरेका थिए। तर गठबन्धनको एक वर्ष बितिसक्दा समेत सात बुँदे समझदारीको मुख्य मुद्दा संविधान संशोधन समझदारीको बुँदामै सीमित छ। अहिलेसम्म यसबारे सामान्य बहस समेत प्रारम्भ भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संशोधनको भाका 5 वर्ष उता ठेलेपछि गठबन्धनकै औचित्यमाथि प्रश्न उठेको छ। तर सत्ता साझेदारी दल नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्ति व्यक्तिगत भएको र संविधान संशोधनको मुद्दाबाट सरकार पछाडि नहट्ने दोहोऱ्याउँदै आएको छ। संविधान संशोधनको मुद्दामा सरकार निकममा देखिन्छ। संशोधनका लागि अहिलेसम्म कार्यदल समेत बनेको छैन। 2081 फागुन 3 गते बसेको सरकारको उच्च राजनीतिक संयन्त्रको बैठकमा कार्यदल बनाउने सहमति भएको बताइए पनि अहिलेसम्म आधिकारिक रूपमा कार्यदल भने बनाइएको छैन। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए प्रस्ताव अभ्यासमा रहेका अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने काङ्ग्रेस एमालेबीच भएको सात बुँदे समझदारीको बुँदा नम्बर 2 मा भनिएको छ। तर अहिलेसम्म यसमाथि ठोस कारबाही अगाडि बढेको छैन। अझ अर्को विषय त कहिलेबाट यसको काम अगाडि बढ्छ भन्ने बारे सरकारलाई थाहा छैन। काङ्ग्रेसका एक नेता भन्छन्, प्रधानमन्त्रीजीले नै त्यसरी बोलिसकेपछि संविधान संशोधनबारे झनै सङ्कोच बढ्यो, मुद्दा सेलायो। हामी त गरौँ भनिरहेका छौँ, सबै संशोधन गर्नुपर्छ भन्ने छैन, कुनै कुनै कानुन मात्रै बनाए पनि पुग्ने विषय छन्। प्रधानमन्त्री ओलीले संशोधनको भाका 2087 पुर्याएपछि काङ्ग्रेस पनि सुस्ताएको छ। नेताहरूले प्रधानमन्त्री ओलीको अभिव्यक्तिको खण्डन त गरेका छन्, तर प्रधानमन्त्रीले नै त्यसरी बोलेपछि भन्ने आशय उनीहरूले पालेको देखिन्छ। यस मामिलामा एकले अर्कोलाई दोषी देखाएर काङ्ग्रेस एमाले मुद्दाबाट भागिरहेका छन्। फल त अहिलेसम्म सामान्य छलफल समेत हुन सकेको अवस्था छैन। काङ्ग्रेसभित्र त यसबारे प्रश्न उठिरहेकै छ। जारी केन्द्रीय समिति बैठकमा सोमबार नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनको मुद्दा कहाँ पुग्यो भनेर हस्ताक्षरकर्ता तथा वेटिङ प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष शेरबहादुर देउवालाई सोधे। बैठकको अन्तिममा देउवाले यसको जवाब त देलान् नै, तर उनीसँग जवाब दिने खास नैतिक बल भने छैन। एमाले भित्र त संविधान संशोधनको मुद्दाबारे खास रूपमा छलफल समेत हुन छाडेको पाइएको छ। संविधान संशोधन मुद्दाका मुख्य वाहक दल काङ्ग्रेस र एमाले नै हुन्। उनीहरू संशोधनको निर्णयकर्ता दलहरू हुन्। अहिलेसम्म सामान्य बहस समेत सुरु नभएको, कार्यदल समेत नबनेको अवस्थामा उनीहरूमाथि अनेकन प्रश्नहरू उठ्ने गरेका छन्। के हुँदैछ, अहिलेसम्म अगाडि बढ्छ र कसरी अगाडि बढ्छ भन्ने बारे काङ्ग्रेस एमालेसँग ठोस जवाब छैन। यसबारे जिज्ञासा राख्दा काङ्ग्रेस नेता विमलेन्द्र निधिले हस्ताक्षरकर्ता दुवै दलले अपनत्व बोध नगरेको बताए। अहिलेसम्म यसमा न काङ्ग्रेसले अग्रसरता लियो न त एमाले लियो। यसमा दुईवटै पार्टीको दोष छ र यो दुःखद हो। सात बुँदामा मुख्य बुँदाका रूपमा राखिएको त्यो विषयबारे अहिलेसम्म केही नहुनु दुःखद पक्ष हो, तर यसबारे काम हुनुपर्छ। हामी सधैँ यसको पक्षमा छौँ, नेता निधिले भनेका छन्।